गरेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सहकारीमा धेरै लामो समय काम गर्दै आउनुभयो।
हजुर,
नेपालमा सहकारी भन्ने बित्तिकै मानिसहरूले चाहिँ बचत तथा ऋण सहकारीलाई मात्रै बुझ्ने चलन छ क्या।
एकदम।
वास्तवमा सहकारी भनेको हाम्रो आम दर्शकहरूको लागि बुझाइदिनुहोस् त।
सहकारी भनेको चाहिँ यो के हो भने यो सदस्यहरूमा केन्द्रित रहेर त्यहाँ चाहिँ अब ब्याङ्कहरूमा चाहिँ अरूले पनि जसले पनि एज अ कस्टमरको रूपमा चाहिँ कारोबार गर्न पाउँछ भने सहकारीमा चाहिँ एउटा सदस्य भएपछि मात्रै कारोबार गर्न पाउँछ, त्यो एउटा फरक कुरा छ। अर्को कुरा सहकारीमा चाहिँ जति नै प्रफिट भए पनि त्यो चाहिँ 15, हाम्रो चाहिँ पहिला 15 थियो, अहिले हामी नै 2070 यो 74मा बनेको सहकारी ऐनमा हामीले चाहिँ 18%सम्म डिभिडेन्ड खान पाउने, लाभांश खान पाउने भयो र 100मा 100% प्रफिट भयो भने सहकारीले जम्मा 18% डिभिडेन्ड खान पाउँछ। त्यो पनि पोसिबलै छैन, किनभने हाम्रो 8वटा चाहिँ विभिन्न कोषहरूमा पैसा चाहिँ छुट्याउनुपर्छ र 3टा अर्को कोषहरूमा गर्दा 11वटा कोषमा चाहिँ हामीले पैसा छुट्याउनु पर्ने भएर 4-5% पनि त्यसमा चाहिँ प्रफिट खाने अथवा त्यसको चाहिँ डिभिडेन्ड खाने सम्भवै छैन। त्यही भएर यो चाहिँ एउटा त्यस्तो। अर्को कुरा तपाईँको निजी क्षेत्र एज अ कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ मेरो 100को सेयर छ, हजुरको 1000को सेयर छ भने हजुरले त्यसमा चाहिँ 9 टाइम बढी भोटिङ राइट्स हुन्छ। तर सहकारीमा चाहिँ मेरो 100को सेयर छ र नट 1000, 1 लाखको सेयर भए पनि हाम्रो चाहिँ भोटिङ राइट्स इक्वल हुन्छ। त्यो कारणले यसलाई चाहिँ एकदमै यो चाहिँ तपाईँको पुरै प्रजातान्त्रिक चाहिँ अर्गनाइजेसन हो, संस्था हो, यसरी बुझ्नु होला। र अर्को कुरा सहकारीमा चाहिँ सदस्य मात्रै केन्द्रित भएर काम गर्ने भएर यो चाहिँ कम्युनिटीमा आफ्नो सदस्यहरूको हितको लागि सामाजिक, आर्थिक होइन, तपाईँको चाहिँ सांस्कृतिक र अहिले चाहिँ अन्य यो वातावरण संरक्षण भनेर पनि इन्टरनेसनल कोअपरेटिभ अलायन्सले जोडेको छ, जहाँ मैले बोर्ड अफ डाइरेक्टर भएर पनि काम गरेँ। र त्यो कारणले यो समाजमा रहेका आफ्ना सदस्यहरूका सबै कुराको हितको लागि काम गर्न सक्ने चाहिँ यो चाहिँ एउटा चाहिँ सेक्टर हो, अर्गनाइजेसन हो। यसरी।
अहिलेको दिनमा चाहिँ यो चाहिँ सहकारीहरूले गरिराखेको कामहरू छन्, के के हो भन्ने विस्तारित त?
हजुर, अहिले हाम्रो 18वटा केन्द्रीय सङ्घहरू छ, मतलब 18वटा विषयमा चाहिँ सहकारीले चाहिँ काम गरिराखेको छ। त्यस्तै तपाईँको चाहिँ अब तपाईँको सेभिङ क्रेडिटको छुट्टै एउटा चाहिँ फेडरेसन छ नेपालभरिमा हेर्ने, हजुर, नेप्सकुन भन्छ जसलाई सर्ट फर्ममा।
बचत तथा ऋण सहकारी,
त्यस्तै नेपालभरिको चाहिँ कृषिमा काम गर्ने सहकारीहरूको आफ्नै फेडरेसन छ, कृषि केन्द्रीय सहकारी सङ्घ होइन।
कृषि सहकारी।
त्यस्तै दुधको छ हजुरको, चिया, कफी होइन, महदेखि धेरैवटा चाहिँ त्यस्ता चाहिँ अब बिउ बिजन, जडीबुटी त्यस्तो सबैको चाहिँ सहकारी गरेर अहिले 18वटा विषयको चाहिँ 18वटा केन्द्रीय सङ्घहरू हामीसँग छ र एउटा राष्ट्रिय सहकारी ब्याङ्क र एउटा चाहिँ हाम्रो राष्ट्रिय सहकारी महासङ्घको चाहिँ विश्वभरि सबै देशमा एउटा मात्रै हुन्छ, जुन चाहिँ एउटा एपेक्स अर्गनाइजेसन हो, जसले सरकारसँग र अन्य सेक्टर इन्टरनेसनल ल एन्ड एडभोकेसी गर्ने काम गर्छ। र अहिले प्रारम्भिक लेभलको सहकारी हामीसँग चाहिँ 30,000वटा छ र त्यसमा चाहिँ जिल्ला लेभलको सहकारी हामीसँग चाहिँ 325वटा चाहिँ जिल्ला लेभलको सहकारीहरू छ।
यसोमा छुट्टा छ कि?
अहिले हाम्रो देशको अहिलेको अवस्थालाई हेर्ने भने सहकारीहरूको वर्तमान अवस्थालाई हेर्ने हो भने यी विभिन्न सहकारीहरूलाई कस्तो अवस्थामा चलिराखेका छन् अहिले?
अहिले बिचमा त तपाईँको सहकारीले धेरै राम्रो काम गरेको सबैजना योबाट चाहिँ अभिज्ञ छ जस्तो मलाई लाग्दैन। तर यो जब कोभिड सुरु भयो विश्वमा, कोभिड सुरु भइसकेपछि सहकारीले त लगानी गर्ने हो, हेर्नुहोस् 20% मात्रै आफूले पैसा राख्छ, 80% त लगानी गर्छ। लगानी गरेन भने कसरी हामीले चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट दिने? त्यही इन्ट्रेस्टले नै हामीले चाहिँ त्यो सहकारीमा सदस्य रहनुभएका आफ्ना सदस्यहरूलाई चाहिँ त्यहाँ राख्नुभएको डिपोजिटको फिक्सको चाहिँ इन्ट्रेस्ट दिने हो। त्यो कारणले लगानी गरेको पैसा समयमा उठेन, त्यो एउटा अप्ठ्यारो अवस्था भयो। र अर्को कुरा यो युक्रेन र रुसको जब युद्ध भयो, युद्ध भइसकेपछि त्यहाँ चाहिँ अलिकति यो वित्तीय नै सेक्टर भएको भएर त्यो हुनु स्वाभाविकै हो र ब्याङ्कहरूमा चाहिँ अलिकति उहाँहरूको तरलतामा कमी आएपछि उहाँहरूले त्यो उठाउने आफ्नो दायित्व पनि हो र उहाँहरूले चाहिँ अलिकति बढी पैसा चाहिँ कलेक्सन गर्न लाग्नु भयो र अब आफ्ना मेम्बरहरूलाई भन्दा अब नेपाली नागरिक त यही हो, कोही सहकारीको मेम्बर हुन्छ, त्यही चाहिँ ब्याङ्कको मेम्बर हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ सहकारीमा चाहिँ एउटा सन्दर्भ ब्याज भन्ने चाहिँ छ। हामीले चाहेर पनि सहकारीमा चाहिँ ब्याज हामीले चाहेर तलमाथि गर्न सकिँदैन। ब्याङ्कमा चाहिँ त्यो चाहिँ मार्केट रेट हेरेर त्यसलाई ब्याङ्कको रेट चाहिँ तलमाथि गर्छ इन्ट्रेस्टहरू, तर हाम्रो चाहिँ त्यसरी चलाउन मिल्दैन। एउटा चाहिँ रजिस्ट्रारज्यूको संयोजकत्वमा एउटा समिति बनेको छ, त्यसमा राष्ट्रिय सहकारी महासङ्घदेखि राष्ट्रिय सहकारी ब्याङ्कदेखि केन्द्रीय सङ्घहरू दुईटादेखि नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय सबै त्यसको चाहिँ सदस्य हुन्छ। त्यसपछि उहाँले मिटिङ नबोलाउन्जेल त्यो सहकारी सन्दर्भ ब्याजको चाहिँ हामीले तलमाथि गर्न मिल्दैन। र जति बेला यो क्राइसिस आएको थियो त्यति बेला हाम्रो चाहिँ सबैभन्दा म्याक्सिमम ऋण लगानी गर्न पर्यो भने 16%मा मात्रै हामीले ऋण लगानी गर्नु पर्यो भने डिपोजिट त 10%देखि लिनु पर्यो।
6%को चाहिँ त्यसमा चाहिँ डिफरेन्स हुनुपर्छ सबैलाई, यो वित्तीय सेक्टरमा थाहा भएको कुरा। त्यो कारणले गर्दाखेरि हामीले धेरैचोटि रजिस्ट्रार साहबलाई चाहिँ त्यति बेलाको रजिस्ट्रार साहबलाई रिक्वेस्ट गऱ्यौँ, तर त्यसमा कुनै पनि हलचल भएन। अहिले एक वर्ष नै बढी भयो त्यो सहकारीको चाहिँ हाम्रो चाहिँ ब्याजमा तलमाथि नआएको र ब्याङ्कहरूले चाहिँ ह्वात्तै ब्याज बढाइदिनु बढाइसकेपछि उहाँहरूले चाहिँ एउटा कुरा अनि उहाँहरूले सहकारीमा राखेको पैसा चाहिँ निकालेर लान थाल्नुभयो। त्यो कारणले चाहिँ अलिकति समस्या, एउटा त लगानी गरेको पैसा त्यसै पनि उहाँहरूले आफ्नो काम राम्रोसँग गर्न नपाएर नतिरेको पीडा त सहकारीमा थिँदै थियो। अर्को कुरा डिपोजिट पनि विथड्र भइसकेपछि ठुला डिपोजिटहरूले केही सहकारीमा पैसा माग्न आउँदा दिन सकेन, नसकिसकेपछि त्यो त ब्याड इम्प्रेसन त पर्ने नै भयो। त्यसपछि ए सहकारीले त पैसा दिन सकेन है भन्ने एउटा म्यासेज चाहिँ समाजमा फ्लो भयो। त्यसपछि त अनि यही सहकारीप्रति अविश्वास बढ्दै गयो सदस्यलाई भयो।
यो त भागेर बन्द हुने पनि भयो नि त।
त्यसपछि अनि अब चलाउन अलिकति तरलता 20% मात्रै हुन्छ होइन, कसै कसैले 30%सम्म राख्ला राम्रोसँग संस्था चलाउनेले। त्यो कारणले उहाँहरूले पैसा माग्न आएपछि राम्रैसँग चलेको संस्थान चाहिँ लाइन बसेर पैसा माग्न आउने चाहिँ कन्डिसन भयो। त्यो कारणले चाहिँ अनि अब सहकारी डुब्यो, अब सहकारीले पैसा दिन सक्दैन, अब हामी सबैले झिक्नुपर्छ भन्ने सदस्यहरूमा त्यो त्रासिक वातावरण, भयावह वातावरण चाहिँ भयो र त्यसैको अहिले चपेटामा चाहिँ सहकारीहरू केही परिराखेको छ। र यसैले गर्दा राष्ट्रिय सहकारी महासङ्घले त सबै यो हाम्रो सहकारी सङ्घ संस्थाहरूलाई बचाउने कर्तव्य त हाम्रो, सरकारसँग लबिङ गर्ने काम हाम्रो र राष्ट्रिय सहकारी महासङ्घले अहिले चाहिँ एउटा चाहिँ सहकारी समस्या समाधान संयोजन समिति भनेर चाहिँ गठन गर्यो हाम्रो फुल बैठकले राष्ट्रिय सहकारी महासङ्घले, र त्यहाँ म वरिष्ठ उपाध्यक्ष छु र त्यही कारणले मेरै संयोजकत्वमा चाहिँ अहिले यो समिति गठन भएको छ र यो समितिले चाहिँ हामीले दिनदिनै अहिले चाहिँ काम गर्ने, अब 13 बुँदा हामीले धेरै छलफल गरेर 13वटा बुँदा मागपत्र बनाएका छौँ र त्यसमा चाहिँ हामीले सहकारी विभागका विभिन्न राष्ट्रिय दलका चाहिँ हजुरको अब विभागीय प्रमुखहरूलाई बोलाएर काम गर्ने कुराहरू, गृहमन्त्रीज्यूलाई चाहिँ अब जहाँ पनि सहकारी कर्मीहरूलाई समात्ने थुन्ने धरपकड गर्ने त्यो अवस्था छ, त्यही भएर सुरक्षाको लागि हामीले उहाँलाई भेट्यौँ, माग निवेदन दियौँ। त्यसपछि हाम्रो अर्थमन्त्रीज्यूलाई चाहिँ अहिलेको यो काले अवस्थामा चाहिँ सरकारले के सपोर्ट गर्न सक्छ त सहकारीलाई, केही चाहिँ एउटा चाहिँ सफ्ट लोन दिन सक्छ कि भनेर उहाँलाई पनि भेट्यौँ, मागपत्र बुझायौँ। त्यसै गरी हाम्रो विभागीय मन्त्री जुन चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूलाई हामीले चाहिँ मागपत्र बुझायौँ। त्यसै गरी हाम्रो सङ्घीय रजिस्ट्रारज्यूलाई चाहिँ मागपत्र बुझायौँ, एउटा प्रेस मिट गरिदिनुहोस्, अरू तपाईँले गर्न काम गरिदिनुहोस्, सहकारी बचाउनुको लागि अहिलेको एउटा चाहिँ नर्मल अवस्थामा ल्याउनको लागि भन्यौँ। र सातै प्रदेशमा पनि हामीले चाहिँ सातै प्रदेशको सहकारी मन्त्रालयको रजिस्ट्रार साहबलाई पनि चाहिँ मागपत्र बुझाउने काम चाहिँ गरेका छौँ। र हजुर
हामीले फेरि यसरी कुरा गर्दा गर्दै पनि फेरि हामी अलिकति केन्द्रित चाहिँ बचत तथा ऋण सहकारीतिर नै गयौँ होइन।
हजुर
तर हामी अघि यहाँले भनिसक्नुभयो यसमा चाहिँ क्लस्टरहरू नै खोज्ने भने 18वटा छ, छुट्टा छुट्टै शाखाहरू छन् होइन। अब देशमा बेरोजगारीको चरम अवस्था छ होइन। यो लगानी सानो सानो लगानी र कुनै व्यापारी बनाउने, कसैलाई सानो साना उद्यमीहरू बनाउन पनि त सहकारीको त महत्त्वपूर्ण भूमिका छ नि होइन।
धेरै भूमिका छ हजुर। आज 500वटा भन्दा बढी साना ठुला मझौला उद्योगहरू चाहिँ सहकारीले चलाएको छ, तर त्यसको कहीँ प्रचार हुँदैन। हजुरले भन्नुभएको कुरा केही सत्य हो। आज 30,000 सहकारीमा चाहिँ कमसेकम 50% सहकारी चाहिँ बचत तथा ऋणमा चाहिँ केन्द्रित छ र हामीले उहाँहरूलाई चाहिँ अब चाहिँ नेपाल सरकारलेदेखि विभिन्न नेताज्यूहरूले, पार्टीका नेताज्यूहरूले पनि हामीलाई सहकारी चाहिँ एउटा चाहिँ व्यवसाय उन्मुख हुनुपर्छ भनेर चाहिँ भनिराख्नुहुन्छ। तर हाम्रो समस्या के छ भने हामीले हाम्रो सहकारीमा अरूले पैसा राख्दैन, खालि सदस्यले राख्छ र त्यहाँ चाहिँ एक रुपियाँ पनि कुनै ब्याङ्कबाट सहकारीलाई लोन आउँदैन। हामीलाई लोन दिने भनेको राष्ट्रिय सहकारी ब्याङ्क मात्रै हो हजुर। त्यसपछि हामीले आफ्नो सदस्यसँग लिएको 10-12%मा डिपोजिट लिएको पैसा 15-16%मा लगानी गरेर हामीले चाहिँ कृषिमा हामी जान सक्छौँ त, उद्योग व्यवसायमा जान सक्छौँ, जान सक्दैनौँ। त्यो कारणले हामीले केही वर्षदेखि नेपाल सरकारलाई के भनिरहेका छौँ भने अन्य कमर्सियल ब्याङ्कलाई जुन किसिमले सरकारले एउटा चाहिँ कृषिमा लगानी गर भनेर 5% वाला लोन दिनुहुन्छ, कुनै त 3.75मा त मैले वाणिज्य ब्याङ्कबाट पनि मैले महिला सानो एउटा कृषि फार्म चलाएको भएर मैले लोन लिएको थिएँ केही वर्ष अगाडि भने हामीलाई पनि त्यो किसिमको लोन दिनुहोस्, तर त्यो हामीले बचत तथा ऋणको लागि चाहिँ प्रयोग गर्दैनौँ। हामी उद्योग उत्पादन प्रशोधनमै त्यो पैसा लगानी गर्छौँ। राष्ट्रिय सहकारी ब्याङ्क छ एउटा, त्यसमा नेपाल सरकारको पनि 1 करोडको चाहिँ लगानी छ। त्यो कारणले राष्ट्रिय सहकारी ब्याङ्क मार्फत दिनुहोस्, जसले चाहिँ 18वटै सब्जेक्टको सहकारी संस्थाहरूले चाहिँ त्यो पैसा दिन मिल्छ। त्यसो गर्यो भने हामी उद्योग व्यवसायमा जान सक्छौँ भन्ने कुरा हामीले गऱ्यौँ। त्यसमा सरकारले आजसम्मको दिनमा 1 रुपियाँ पनि हामीलाई सफ्ट लोन दिनुभएको छैन, हामीले अनलाइनमा माग्दा नै। अर्को कुरा त्यो सेक्टरमा जान हामीलाई हाम्रो चाहिँ सहकारी ऐन 2074ले चाहिँ जाऊ भन्छ, सबै कुरा जान सक्छौ, तिमी सबै विषयमा चाहिँ सहकारी गर्न सक्छौ, तिमी काम गर्न सक्छौ आफ्नो सदस्यको लागि भनेको छ। तर हामीलाई बाधक के छ भने 47वटा अन्य ऐनहरूले चाहिँ हामीलाई त्यो व्यवसायमा जान चाहिँ रोकिरहेको छ। जस्तो चाहिँ तपाईँको अब मैले एउटा चाहिँ सानो उद्योग चलाउनु गएँ सपोज भने, मैले उद्योग खोल्नको लागि सहकारीबाट केही सदस्यहरू मिलेर त्यहाँ खोल्नु भने उद्योग चाहिँ ऐनले रोक्छ। यस्ता सबै ऐन, शिक्षा ऐनले शिक्षा सेक्टरमा केही गर्न लाग्यो भने रोक्छ। यस्ता धेरै इक्जाम्पलहरू।
अनि यो समाधान गर्नको लागि त यहाँहरूले अब सरकारसँग लबिङ गर्नु नै पर्ने हुन्छ।
त्यसैको लागि सरकारसँग लबिङ गरेका छौँ र यसमा यो जुन चाहिँ 13वटा बुँदा जुन हामीले बनाएर अहिले मागपत्र गरेका छौँ, यसमा चाहिँ यी सबै कुराहरू हामीले स्पष्टसँग राखेका छौँ र कुनै अब सांसदज्यूहरूले गरिदिनु पर्ने छ पार्लियामेन्टबाट, कुनै हजुरको रजिस्ट्रार साहबले गर्न भ्याउने छ, कुनै हाम्रो विभागीय मन्त्रीज्यूले गर्नेछ, कुनै अर्थमन्त्री, यस्ता धेरै कुराहरू छन् र यही मागलाई चाहिँ हामीले लबिङ
शिक्षा मन्त्रालयदेखि सहकारी मन्त्रीदेखि लिएर विभिन्न ठाउँहरूमा गाँठोहरू परेको छ।
धेरै मन्त्रालय 47वटा छ।
गाँठो नफिकाउँदासम्म काम गर्न अप्ठ्यारो छ होइन?
हजुर हजुर, त्यो सेक्टरमा जान अप्ठ्यारो छ, काम त हामीले गरि नै राखेका छौँ। हजुरलाई के मात्रै भन्न लाने, त्यही भएर जसले पनि सहकारी भनेको सेभिङ क्रेडिट मात्रै हो त भन्छौँ, त्यो त होइन। म त आफै पनि एउटा इन्टरनेसनल बोर्डमा 4.5 वर्ष काम गरेर त्यो विश्वको एक्सपिरियन्स पनि मैले त गेन गरिसकेँ, हासिल गरिसकेँ।
यहाँले विश्वको एक्सपिरियन्स गेन गर्दा गर्दै जस्तै नेपालको सहकारीहरू जसरी हामी चलिराखेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा चलेका सहकारीहरूलाई हामी तुलना गऱ्यौँ भने हामी कहाँनिर छौँ?
एकदमै तल छौँ, किनभने एउटा कुरा कस्तो हो भने एकदमै हामी बच्चा अवस्थामा छौँ। हुन त मलाई त्यसमा त्यति अट्याच लाग्दैन। तपाईँको अन्तर्राष्ट्रिय सहकारी महासङ्घ विश्वको अन्तर्राष्ट्रिय जगतमा सहकारी चाहिँ 2000 तपाईँको चाहिँ 1844मा स्थापना भयो र 1895मा त हजुरको चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घ जहाँ चाहिँ म चाहिँ एउटा चाहिँ इलेक्सन जितेर त्यहाँ चाहिँ गएको थिएँ, त्यो स्थापना भयो भने नेपालले त त्यसमा चाहिँ तपाईँको 102 वर्षपछि 1997मा मात्रै त्यसको चाहिँ सदस्य लिएको थियो, 97मा मात्रै भने हाम्रो नेपालको सहकारी यति पछाडि जन्म्यो। इन्डियामै हजुरको चाहिँ तपाईँको 1904मा त सहकारी ऐन आइसक्यो। भनेपछि हाम्रो नेपालको सहकारीको इतिहासै छोटो छ, त्यसमा हामी आत्तिनु पर्ने त छैन, तर विश्वको तुलनामा चाहिँ हाम्रो सहकारीहरू चाहिँ अहिले एकदम बच्चा छ।
हाम्रो प्र्याक्टिस कस्तो छ भन्ने कुरा हो कि
उनीहरूको एक प्र्याक्टिस चाहिँ कस्तो भने त्यहाँ चाहिँ सहकारी भन्ने बित्तिकै यस्तो धेरै हुँदैन। अहिले हाम्रो प्र्याक्टिसकै बेसमा भएर होला, पहिला तपाईँको जापानमा नि हजारौँ सहकारीहरू थियो, कोरियामा नि थियो, अहिले त्यहाँ चाहिँ एउटा हजारभन्दा तल चाहिँ एउटा चाहिँ एक अक्षर भनौँ न एउटा 800को हाराहारीमा 700को हाराहारीमा आज सहकारीहरू छ, तर हाम्रो आज 30,000 भन्दा नि बढी सहकारीहरू छ। त्यो कारणले त्यहाँ चाहिँ कस्तो छ भने थोरै सहकारी छ, तर मास लाखभन्दा घटी चाहिँ कुनै पनि सहकारीमा त्यहाँ चाहिँ सदस्य हुँदैन। र त्यहाँ चाहिँ एकदमै ठुलो एज अ त्यही सहकारीहरूले चाहिँ कम्पनीहरू चलाएर चाहिँ ठुलो ठुलो उद्योग व्यवसाय चाहिँ आफ्ना सञ्चालकहरूको लागि चाहिँ गरेको हुन्छ, आफ्ना सदस्यहरूको लागि चाहिँ गरेको हुन्छ। अब यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ भने हामीले धेरै कन्भिन्स गऱ्यौँ नेपाल सरकारलाई, हाम्रो चाहिँ राजनीतिक व्यक्तिहरूलाई, ब्युरोक्रेट्सहरूलाई, तर हामीले कन्भिन्स गर्न सकेनौँ। किनभने 2074को सहकारी ऐन ल्याउँदा म आफै यो मेम्बर अफ पार्लियामेन्ट थिएँ, त्यो कारणले सकेन। र विश्वमा नेपाल बाहेक सबै देशमा चाहिँ सहकारीले कम्पनी खोलेर त्यसमा चाहिँ उसको काम गर्न सक्छ, आफ्नो सदस्यहरूको सेवा गर्न सक्छ।
नेपाल बाहेक भन्दा भन्दै चाहिँ चसक्क हुन्छ क्या है भन्दा पनि।
हजुर, त्यस्तो त भइहाल्छ, तर हामीले कन्भिन्स गर्न सकेनौँ। त्यही भएर बाहिर देशमा के देख्छ भने सहकारीको आर्थिक जुन चाहिँ एउटा चाहिँ फाइनेन्सियल कन्ट्रिब्युसन पनि एकदमै बढी देख्छ। हाम्रो नेपालमा अहिले 17% मात्रै छ भनेको छ। त्यो कारणले हामीलाई चाहिँ त्यसरी चाहिँ जानै दिनु भएन। र अहिले त त्यति मात्रै होइन कि कम्पनीहरूले कुनै पनि अरू निकायहरूले चाहिँ सहकारीमा खाता खोल्छु भन्ने नि पाइँदैन सदस्य बाहेक। त्यो चाहिँ नेपालमा त्यो सिस्टम छ। यसरी धेरै चाहिँ फरक छ हजुर।
यो बचत तथा ऋण सहकारीमा नै हामी जाउँ न एकपटक फेरि होइन।
हजुर,
जस्तै ऋण लिने ऋणीहरू त विशेष गरी सहकारीको त सदस्य हो, त्यहाँको ग्राहक पनि हो नि। त ऋणीलाई अहिले बचत तथा ऋण सहकारीहरूले चाहिँ अपराधीको रूपमा दर्जा गर्न खोजिरहेका छ कि यहाँलाई ऋणीहरूलाई बेलामा ऋण तिर्न नसक्नु, रहरले मान्छेले ऋण नतिरेको त होइन होला, करोडौँ लाखौँ ऋणीहरू होइन, तर घर घरै पुग्दै चाहिँ लखेट्न सुरु गरेको अवस्थामा अहिले चाहिँ ऋणीहरू छन् कि।
त्यो दुइटै कुरा हो हजुर। एउटा कुरा चाहिँ सहकारीमा जो सदस्यहरू हुनुहुन्छ, उहाँहरू सदस्य हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै तपाईँको चाहिँ डिपोजिट माग्न आउने, हामीलाई चाहिँ त्यो अब नचाहिएको पैसा पनि बहाना गर्ने, कसैले घर बनाउन लाग्छु भन्ने, कसैले जग्गा किन्न लाग्छु भन्ने, कसैले विदेशमा ट्रिटमेन्ट गर्न जानु पर्यो भन्ने, त्यस्तो त्यस्तो गरेर विथड्र गर्न आउनु भएको छ। र हामीले अघि पनि मैले भनिसकेँ हजुरलाई, हामीले चाहिँ त्यो पैसा चाहिँ 20% जति तरलता राखेर 80% चाहिँ हामीले लगानी गर्नै पर्छ। त्यो गरेन भने सम्भवै छैन। त्यो कारणले अब त्यो त लगानी गरेको पैसा हुन्छ। 3 वर्षदेखि हाम्रो जति किसिमले एउटा चाहिँ लोन उठ्नुपर्ने त्यो त उठिराखेको छैन। उहाँहरूले भन्नुहुन्छ हामीले व्यवसाय राम्रोसँग सञ्चालन गर्न सकेनौँ, त्यही भएर तपाईँहरूलाई चाहिँ लोन चाहिँ हामीले चाहिँ तिर्न सकेका छैनौँ भनेर भनिराख्नु भएको छ। तर हाम्रो डिपोजिटहरूको कस्तो हुन्छ भने कसैले फिक्समा राख्नु भएको हुन्छ, अब फिक्समा त्यो पैसा यसरी लगानी गर्छ, त्यसपछि त्यो पैसा आएपछि यसरी हामीले यो फिक्सको चाहिँ विथड्र गराउँछौँ भनेर हामीले चाहिँ सहकारीहरू कर्मीहरूले सहकारी संस्थाहरूले त्यसरी चलाइरहेको छ।
प्लान गरेको हुन्छ।
त्यो पैसा नआउँदाखेरि चाहिँ यतापट्टि सहकारीको डिपोजिटरहरूले के भनिराखेको छ भने त्यस्तै फेरि अब तपाईँहरूले त्यो त पहिले म्यानेज गरेर चलाउनु पर्ने, कसरी चलाउनु भएन, हाम्रो डिपोजिट त तपाईँहरूले फिर्ता दिनु पर्यो भन्नुहुन्छ। त्यो दबाबमा भएर अलिकति उहाँहरूले बढी प्रेसर गरेको होला। र फेरि कति सहकारी अब संस्थाहरूले चाहिँ सहकारी ब्याङ्कबाट पनि लोन ल्याउँछ, अन्य तपाईँको नेप्सको नेपाल बचत तथा ऋण त्यस्तो लोन लिएको हुन्छ, उहाँहरूलाई फेरि उहाँहरूले पनि ताकिता गरे बेला चाहिँ त्यस्तो देखेको हो। र अब त्यो लोन नउठिकन चाहिँ हाम्रो चाहिँ बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने अन्य कुनै उपाय नै छैन, त्यो कारणले गर्दा होला। तर जबरजस्ती चाहिँ उहाँहरूलाई गर्न हुँदैन, आफ्नो सदस्य हो, रेस्पेक्टफुल्ली व्यवहार चाहिँ सञ्चालकहरूले र त्यहाँका चाहिँ स्टाफ फ्यामिलीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सदस्यहरूको पैसा सङ्कलन गर्ने र सहकारीको सञ्चालकहरूले मिटर ब्याजमा पैसा चलाएका कुराहरू छ्यापछ्याप्ती आयो कि यो चाहिँ अपराध होइन?
त्यो यस्तो एकदमै यो गरेको हो भने चाहिँ अपराध हो। तर मैले एउटा कुरा हजुरलाई के भन्न चाहन्छु भने सहकारी दर्ता गर्ने नै नेपाल सरकार हो, सहकारीको नियमन गर्ने नेपाल सरकार हो। 2074 सालको ऐनमा चाहिँ हामीले सहकारीलाई अनुगमन चाहिँ आफ्नो नियमन चाहिँ आफ्नो यो चाहिँ सहकारी सङ्घहरूले पनि गर्न सक्छ। जस्तो राष्ट्रिय सहकारी महासङ्घले सबै नेप्सकोन सबै जिल्ला सङ्घहरूलाई चाहिँ त्यो चाहिँ अनुगमन गर्न सक्छ। तर राष्ट्रिय सहकारी महासङ्घलाई र अन्य केन्द्रीय सङ्घ अन्य जिल्ला सङ्घले नै चाहिँ त्यो अनुगमन गर्ने अधिकार छ, तर उहाँहरूलाई कारवाही गर्ने अधिकार छैन। कारवाही गर्ने अधिकार चाहिँ सरकारी तहलाई मात्रै छ। त्यो कारणले उहाँहरूले अनुगमन गर्नु पर्यो। राष्ट्रिय यो चाहिँ तपाईँको नेपाल सरकारले जस्तो तपाईँको चाहिँ अन्य सेक्टरलाई एउटा अनुगमन गर्नकै लागि करोडौँ करोडौँ बजेट छुट्याउँछ, हामीले पनि हाम्रो गुनासो के हो भने हामीले पनि नेपाल सरकारलाई करोडौँ ट्याक्स तिर्या हुन्छ। त्यो कारणले हामीले अहिले यो आजको दिन आउनुमा के भनिराखेका छौँ भने एउटा सहकारी खोल्नु अगाडि नै सहकारी भनेको के हो, के को लागि चाहिँ सहकारी खोल्ने हो भनेर चाहिँ हाम्रो चाहिँ एउटा तालिम दिएर शिक्षा दिएर मात्रै सहकारी खुलाएको भए भने आज यो अवस्था हुन्थेन। अर्को कुरा चाहिँ जुन चाहिँ खोलिसकेपछि अनुगमन नियमन गर्न जाँदा चाहिँ साँच्चैको नियमन हुनु पर्यो। साँच्चैको नियमन भएको भए त आज त त्यस्तो हुन्थेन। र अहिले पनि महासङ्घले त के भनिरहेको छ भने कुनै पनि सहकारी कर्मीले सञ्चालकहरूले बदमासी गरेको छ भने हामी उहाँहरूलाई प्रोटेक्सन गर्दैनौँ। किनभने सहकारी भनेको सहकारीको सिद्धान्त, सहकारीको चाहिँ तपाईँको चाहिँ आफ्नै ऐन छ, आफ्नै नियमावली छ, अन्तर्राष्ट्रिय सिद्धान्त छ, त्यसलाई मूल्य मान्यता छ, त्यो कुरालाई फलो गरेर सहकारी चलाउँदा पनि त्यो सहकारी संस्थै होइन। त्यो कारणले यदि उहाँहरूले त्यो गल्ती गरे भने उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। महासङ्घ उहाँहरूलाई कारवाहीमा ल्याउनको लागि सपोर्ट गर्न हामी तयार छौँ। खालि यो गरेछ भनेर भएन नि त, उहाँहरूलाई किन समातिँदैन, समात्नु पर्यो, गर्नु पर्यो। होइन भने उहाँहरूलाई चाहिँ केही बिच समय चाहिँ तपाईँहरूले के कारणले चलाएको त्यो प्रुफ हुनु पर्यो। प्रुफ भएर उहाँहरूले चाहिँ मलाई टाइम दिनु पर्यो, म यति महिनाभित्र यति यसरी चाहिँ यो तिरेर म यहाँ तिर्छु भनेर कागज गराउनु पर्यो, होइन?
सहकारीहरूलाई नियमन गर्ने निकाय चाहिँ अलिकति फितलो भएको हो कि के छ यहाँको अनुभव?
पहिला यस्तो थियो, पहिला चाहिँ तपाईँको 77 जिल्लामा 77वटा डिभिजन सहकारी कार्यालय त हुनुपर्थ्यो, त्यो बेला त जम्मा 75 जिल्ला थियो होइन, त्यो चाहिँ थियो। र त्यहाँ चाहिँ डिभिजन सहकारी कार्यालय थियो, 38वटा डिभिजन सहकारी कार्यालय नेपालभरिमा थियो। तैपनि कतिवटा जिल्ला चाहिँ त्यही एउटै डिभिजन कार्यालयमा पनि कतिवटा जिल्ला चाहिँ जाने त्यतिसम्म थियो। र डिभिजन सहकारी कार्यालयले सहकारी दर्ता खारेजी चाहिँ गर्थ्यो। त्यसपछि अरूहरूको चाहिँ त्यति अब यो बुझाउने क्रम पनि भएन। यो सङ्घीय आउने बित्तिकै, तीन तहको सरकार आउने बित्तिकै सहकारी डिभिजन सहकारी कार्यालयलाई चाहिँ सबैभन्दा पहिला चाहिँ लगेर यो स्थानीय तहमा चाहिँ छोडिदिनु भयो। स्थानीय तहमा छोड्यो त्यो ल ठिकै भयो होइन, तर स्थानीय तहमा पहिला छोड्नु अगाडि डिभिजन सहकारी कार्यालयलाई त्यसरी चाहिँ कोल्याप्स गरिदिनुको अगाडि त त्यहाँ पहिला संरचना त तयार गरिदिनु पर्यो नि। त्यो अनुसार सरकारले हजुर त्यो अनुसार सरकारले बजेट एलोकेट गरिदिनु पर्यो, बजेट छुट्याइदिनु पर्यो।
बेवारिसी अवस्थामा पुग्यो।
त्यो अनुसारको त्यहाँ चाहिँ अब हजुरको यो 753वटैमा चाहिँ पहिला चाहिँ हजुरको त्यो स्थानीय तहमा रहेका सहकारीहरू चाहिँ आएको उसको हिस्ट्री गर्ने, उसलाई चाहिँ एउटा चाहिँ जाँच गर्ने, अनुगमन गर्ने, होइन, नियमन गर्ने, त्यो लेभलको नबनाइकन चाहिँ त्यसरी चाहिँ स्थानीय तहमा पठाउनु हुन्थेन।
लड्डु दिन्न के?
स्थानीय तहमा जब यो 3 तहको सरकार बनिसक्यो, सङ्घीय महागठबन्धन त्यो गरिदिएपछि सबै रिपोर्टहरू बुझाउने चाहिँ अलमल्ल भयो, कहाँ बुझाउने के बुझाउने, न त डिभिजन सहकारी कार्यालयमा त हजुरको प्रत्येक महिनामा चाहिँ हामीले चाहिँ रिपोर्ट पठाउने गर्थ्यौँ।
मम्मी कहाँ अरे? खै।
अलिकति डराउँथ्यो, किनभने आफ्नो संस्थाको एक महिनामा रिपोर्ट बुझाउनु परेपछि त अलिकति डराउँछ नि, त्यो अनुसार काम गर्थ्यो भने यो बिचमा चाहिँ सङ्घीय आएपछि चाहिँ अलिकति अलि लथालिङ्गै भएर पनि यो आजको दिन आउनुमा त्यो पनि केही प्लस पोइन्टहरू चाहिँ छ जस्तो मलाई लाग्छ।
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी कुरा गर्दैछौँ सहकारीको अहिलेको गतिविधिकै बारेमा। जस्तै अहिले सहकारी कतिपय सहकारीहरू बन्द भइराखेका अवस्थामा छन्, कतिपय भागिराखेका अवस्थामा छन्, होइन? कतिपयहरूलाई चाहिँ मान्छेहरूले अहिलेको दिनमा विश्वास गर्न नसकिराखेको अवस्थामा छ। अघि यहाँले भनेको जस्तो सहकारीमा पैसा राख्यो, कुन दिन भाग्ने हो बन्द हुने हो थाहा नै छैन, त्यहाँबाट निकाल्छ र ब्याङ्कमा लगेर राख्छ, घटीमा सुरक्षा त हुन्छ नि। यो अवस्थामा छ भनेपछि सहकारीहरूलाई बचाउनको लागि यहाँहरूको अभियान के हो?
हामीले चाहिँ अहिले एकदम राम्रो क्वेसन्स गर्नुभयो हजुरले। त्यसैको लागि नै यो राष्ट्रिय सहकारी महासङ्घले चाहिँ अहिले यो सहकारी समस्या समाधान संयोजन समिति भनेर गठन गरेको छ। र अहिले मात्रै होइन कि राष्ट्रिय सहकारी महासङ्घले चाहिँ विगतमा हामी 2075 सालदेखि 74मा सहकारी ऐन आयो, आउने बित्तिकै त्यसमा चाहिँ केही 20% कुराहरू चाहिँ त्यति बेला पनि नमिलिकन नै त्यो ऐन आएको थियो। किनभने म आफै पनि त्यहाँ ऐन बनाउने समितिमै बसेर चाहिँ काम गरेको थिएँ। र त्यसपछि हामीले 2075 सालदेखि नै यो सहकारीका चाहिँ यो ऐनको चाहिँ केही कुराहरू संशोधन गर्नुपर्छ भनेर लबिङ गरेका थियौँ र त्यो चाहिँ तपाईँको भएन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सहकारीलाई पहिला त एकीकरणमा पनि लान जरुरी छ, म त्यसको पार्टमा अहिले एकछिन आउँछु। र त्यो कारणले गर्दाखेरि आज चाहिँ अब पैसा झिक्न आएको आइछ, सरकारको अब कर्जा सूचना केन्द्र ल्याउनु पर्ने त्यो पनि ल्याइदिएन। कर्जा सूचना केन्द्र आएको भएमा नै आजको यो दिन हुन्थेन, यो जुन संस्था बन्द गर्नुपर्ने, तालाबन्द गर्नुपर्ने अवस्था चाहिँ किन हुन्थेन भने आज ब्याङ्कहरूमा तपाईँ लोन लिन जानुभयो भने तपाईँको नाम चाहिँ त्यहाँ चाहिँ अब गर्ने बित्तिकै तपाईँले कतिवटा ब्याङ्कमा कारोबार गर्नुहुन्छ, कतिवटा ब्याङ्कसँग लोन लिनुभएको छ र मन्थली इन्कम कति गर्नुहुन्छ र
कपडा खाने बा त्यो
पख्न अन्त त खतरा छ।
कति तिर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा छ।
कपडा खाने नि।
तर हाम्रो सहकारीमा एउटै सदस्यले चाहिँ 10वटा सहकारीबाट लोन लियो, डिपोजिट गर्यो, कारोबार गर्यो भने पनि चाहिँ छैन।
पछि खाउला, अहिले के खानु?
किनकि 2074 सनको हिसाबको ऐनमा हामीले सहकारीलाई स्ट्रङ गर्ने के भनेका छौँ भने एउटा स्थानीय तहमा एउटा विषयको सहकारी बाहेक दुईटा विषयको सहकारीमा चाहिँ खाता खोल्न नपाउने, मेम्बर बन्न नपाउने भनेको छौँ।
अहिले पछि खाउला, पेट भरिरहेको छ अहिले।
आज कर्जा सूचना केन्द्र भएको भए त त्यो मान्छे कतिवटा सहकारी संस्थामा छ त, उसको कारोबार के छ त भनेर हामीले जाँच गर्न सकेको भए, त्यो हेर्ने बाटो बनाइदिएको भए आज चाहिँ यो दिन आउँथेन। किनभने त्यो त क्लियर हुन्छ, उसले कतिवटा सहकारीमा खाता खोलेको छ, लोन लिएको छ, डिपोजिट छ, उसले चाहिँ यो चाहिँ तिर्न सक्ने मान्छे हो कि होइन भनेपछि त्यो चाहिँ अलिकति धेरै पर्सेन्ट चाहिँ त्यहीबाट चाहिँ हुन्थ्यो।
कतिवटासँग कारोबार गरिरहेको
अर्को कुरा हजुरको कर्जा लिएपछि पनि अब उहाँहरूले तिरिराखेका छैन भने हामीले उहाँहरूलाई जबरजस्ती गर्न सक्ने अवस्था छैन। किनभने हामीले सहकारीको 2074को ऐनमा यो कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण सबै राखेका छौँ। एकचोटि त्यो डाक्टर युवराज खतिवडाको पालोमा बजेटमा समेत त्यो कुरा चाहिँ राखिसकिएको थियो, तर त्यो बेला पनि ल्याइदिनु भएन। त्यो कारणले गर्दाखेरि हामीले कर्जा असुली न्यायाधिकरण भयो भने ब्याङ्कमा जस्तो हजुरले चाहिँ किस्ता तिर्नु भएन, के गर्नु भएन भने त्यहाँ चाहिँ त्यो चाहिँ अब जे कोल्याट्रल राख्नु भएको छ त्यो कोल्याट्रललाई नै अगाडि बढाउनको लागि चाहिँ त्यहाँ कर्जा असुली न्यायाधिकरणले प्रोसेस सुरु गर्छ र त्यो प्रोसेस सुरु भइसकेपछि 3 महिनाभित्र चाहिँ उसको राफ साफ हुन्छ। त्यो चाहिँ धितोलाई लिलामी गर्ने हो कि के गर्ने हो र उसले ब्याङ्कले चाहिँ आफ्नो चाहिँ कर्जा असुली गर्छ। तर हाम्रो सहकारी ऐनमा पनि छ र हामीले वर्षौँदेखि कर्जा असुली न्यायाधिकरण बनाइदियो भने चाहिँ आज ब्याङ्कको लोन तिर्न किन डराउँछ भने उहाँहरूको आफ्नै घर जग्गा जान्छ, लिलामी हुन्छ भनेर डराउँछ। तर हाम्रो सहकारीमा त्यो चाहिँ एउटा कार्यान्वयन नहुँदा, त्यो ऐनमै भएको कुरा कार्यान्वयन नहुँदा चाहिँ यो सहकारीको चाहिँ पैसा तिर्न ढिला सुस्ती गरिराखेको छ। त्यो कारणले पनि लगानी गरेको पैसा नउठेर पनि आज चाहिँ अब नउठेपछि कसरी संस्था चलाउने ल भन्नुहोस् न। त्यो कारणले अलिक साना साना सहकारीहरू चाहिँ अब यो ट्रान्जेक्सनकै अभावले गर्दाखेरि नि अब मान्छे आउँछ, पैसा झिक्न आउँछ, अब त्यो अनुसार अलिकति अब अघि पनि भने अनुगमनका कुरा, नियमनका कुरा होइन, आफैले पनि अब केही चाहिँ सहकारी नबुझिकन खोलिदिएको कारणले कि त्यसरी त्यसरी केही सहकारीहरू चाहिँ अहिले बन्द हुन पुगेको अवस्था पनि छ। यो केही कुरा यसमा सत्य पनि हो भन्न चाहन्छु।
सहकारीहरूलाई यसको मतलब यहाँले के भन्दै हुनुहुन्छ भने सहकारीलाई अहिलेको दिनमा पनि सरकारले हेर्ने दृष्टिकोण त्यति सजिलो किसिमको छैन।
त्यति सजिलो भन्दा पनि पोजिटिभ
गरिदियो भने त यहाँहरूले आफै आफ्नो
50% एकदमै एकदमै 50% भन्दा बढी चाहिँ यो चाहिँ सरकारले गरिदिनु पर्ने कामहरू सहकारीमा छ होला। सहकारी आफैमा स्वनियम सुशासनमा बस्ने अर्गनाइजेसन हो, म त्यो कुरा एकदम सत्य हो र बस्नु पनि पर्छ। तर उहाँहरूलाई त्यो अलिकति सिकाइ पनि त भएन नि। आज चाहिँ सहकारी यो चाहिँ नेपाल सरकारले चाहिँ अब त्यो जति मन लाग्यो भने सहकारी दर्ता गरिदिने त त्यो पनि होइन नि त। इन्डियाकै कुरा गर्नुहुन्छ भने इन्डियामा चाहिँ हजुरको चाहिँ एउटा सहकारीबाट अर्को सहकारी चाहिँ त्यहाँ खोल्ने कि नखोल्ने भन्दाखेरि यो 20 जना 25 जनाको कुरा होइन, त्यहाँ चाहिँ दसैँजनाले नि सहकारी खोल्न सक्छ। तर कस्तो भने हजुरको चाहिँ त्यहाँ चाहिँ त्यो कम्युनिटीले चाहिँ यो ठाउँमा सहकारीको आवश्यकता छ भनेर चाहिँ त्यहाँ चाहिँ भन्नुपर्छ, महसुस गर्नुपर्छ।
महसुस हुनु पर्यो।
तर यहाँ चाहिँ एउटा सरकारी कर्मचारीलाई चाहिँ उहाँलाई मन लाग्यो भने त्यो चाहिँ सहकारी चाहिँ दर्ता हुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमै सहकारी किन खोल्ने त, के को लागि खोल्ने भनेर पहिला सरकारले 3 खम्बा मध्ये एक खम्बा हो भने त्यो खम्बालाई बलियो बनाउनको लागि त्यो किसिमको नीति नियम निर्देशक कार्यविधिहरू बनाइदिनु पर्यो र दर्ता गर्नु अगाडि नै यसरी मात्रै सहकारी खोल्न सकिन्छ, कहाँ चाहिँ खोल्न सकिन्छ, कसरी खोल्न सकिन्छ, यो सहकारी तिमीहरूले किन खोल्न लागेको भनेर हाम्रो सहकारी प्रशिक्षण केन्द्र पनि छ जुन 2019 सालमै स्थापना भएको छ। हामीले अहिले सातै प्रदेशमा यही सरहको चाहिँ सहकारी प्रशिक्षण केन्द्र हुनु पनि पर्छ भनेको छौँ, त्यता पनि सरकारको ध्यान आकर्षण भएको छैन। त्यो कारणले शिक्षा र तालिम नभइकन त्यो कुरा हुँदैन। उहाँहरूलाई पहिला अवेरनेस गर्नु पर्यो, सरकारको दायित्व हो त्यो, बजेट त्यो अनुसार चाहिँ छुट्याइदिनु पर्यो।
तर यहाँ त के देखिराखेको छ भने नि 20-25 जना मिल्यो, अलिकति पैसा जम्मा गर्यो, अब के गर्ने भन्दा सहकारी खोलिदिउँ। यसको उद्देश्य के हो पनि थाहा छैन, यसलाई कहाँ पुर्याउने लक्ष्य पनि छैन, होइन? यस्तो कारणले सहकारी चलिराखेको छ। अब यसलाई जस्तै यहाँले अघि भनेको जस्तो 30,000 सहकारी देशभरि छन्, उनीहरूलाई चाहिँ मिलाएर मर्जरमा गएर बरु मजबुत अनि धेरै सहकारीको ठाउँमा थोरै सहकारी बनाउन सक्ने सम्भावना चाहिँ कतिको छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो, मेरो मनमा लागेको कुरा। हामीले भर्खरै थर्ड कोअपरेटिभ कङ्ग्रेस सम्पन्न गर्यौँ होटल आकानासीमा, केही दिन मात्रै भयो। र त्यसमा हामीले अबको हामीले चाहिँ त्यहाँ चाहिँ एउटा 5 वर्षमा हामी कसरी जाने त, अर्को 5 वर्षमा चाहिँ हाम्रो चाहिँ कोअपरेटिभ कङ्ग्रेस हुन्छ। त्यो कारणले अब हामी 5 वर्षमा यो सहकारी नेपालको सहकारी अभियान कसरी अगाडि बढ्छ भन्दा 30,000 सहकारीलाई हामीले 10,000मा झार्ने भनेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ राखेका छौँ। त्यो कारणले अब सरकारले यसमा सपोर्ट नगरिदियो त सम्भावना छैन। पहिला पनि केही मन्त्रालयमा यो कुराहरू उठेको थियो, महासङ्घ र मन्त्रालयले यो दुवैले चाहिँ उठाएर भनेको यो पहिला पनि आवाज उठिसकेको कुरा हो। र त्यो गर्न त अब सरकारले के गर्नु पर्यो भने पहिला विज्ञापनहरू चाहिँ त्यो किसिमको बनाइदिनु पर्यो, महासङ्घसँग सल्लाह गर्नु पर्यो कस्तो किसिमको विज्ञापन बनाउने, किन चाहिँ ए सहकारी एकीकरण गर्नुपर्ने त जरुरी रहेछ भन्ने कुरा त्यो सदस्यहरूलाई सञ्चालकहरूलाई चाहिँ बुझाइदिन सक्नु पर्यो होइन। अब अर्को कुरा कस्तो भने जुन जुन सहकारीहरू चाहिँ एकीकरणमा जान्छ बरु उहाँहरूलाई चाहिँ 1-2 वर्षको लागि चाहिँ सरकारले ट्याक्स फ्री गरिदिनु पर्यो, उहाँहरूलाई आकर्षण गर्नु पर्यो, एउटा चाहिँ प्याकेज कार्यक्रम ल्याइदिनु पर्यो। यो त एकीकरणमा नगई त हजुरको सम्भवै छैन, किनभने आज त्यो जुन सहकारी बन्द भयो भनेर भन्नुभयो नि, सबै त्यो किसिमको सहकारी त यहाँ छैन नि। कुनै अरबौँको कारोबार गर्ने सहकारी आज 100 भन्दा बढी त अरबौँको कारोबार गर्ने सहकारी नेपालमा छन् हजुर।
ब्याङ्कभन्दा ठुला पनि छन् नि।
तर अब कुनै चाहिँ एकदमै सानो एउटा चाहिँ करोडौँको मात्रै सहकारीहरू कारोबार गर्ने चाहिँ हुनुहुन्छ भने हामीले दुई तिनवटा कुरा हो त, एउटा त कि त यो सहकारीलाई एकीकरण अहिले तुरुन्तै नलाने भए यसमा क ख ग घ भनेर यसलाई चाहिँ एउटा तोकिदिनु पर्यो, एउटा वर्गीकरण गरिदिनु पर्यो भनेको छौँ, त्यतातिर पनि ध्यान जाँदैन।
वर्गीकरण गर्नु पर्यो।
आज अब हजारमा लाखमा खेल्ने सहकारी नै छ भने हजुरको चाहिँ अब अरबौँमा सहकारी नै छ कि वर्गीकरण हुनु पर्यो।
यहाँ पैसा त राखे तैँले?
किन एकीकरण गऱ्यो भने चाहिँ उपाय छैन।
नै।
अनि सानो सानो सहकारीले त त्यो किसिमको अहिलेको तपाईँको
त्यहाँ 20 रुपियाँ थियो त चाउचाउमाथि।
खै थाहा भएन।
कसले?
नयाँ टेक्नोलोजी नयाँ प्रविधिहरूमा एउटा राम्रो एकदमै एक्सपिरियन्सवाला कर्मचारीहरू त राख्न सक्दैन।
त्यहाँनिर झऱ्यो होला त्यो।
त्यो राख्न सकेन भने त्यो सहकारी त कहिले पनि त्यो गतिमा अगाडि बढ्न सक्दैन, उसले चाहिँ अन्य वित्तीय सेक्टरको कम्पिटिसनमा जानै सक्दैन। त्यो कारणले त्यो सबै कारणले गर्दा पनि अब सहकारी चाहिँ एकीकरणमा जानुपर्छ र सरकारले यसमा चाहिँ गहिरो गरेर चिन्तित हुनु नै पर्छ, यसमा चाहिँ एउटा चाहिँ अलिकति सिरियसली लिनुपर्छ भन्ने चाहिँ लाग्छ। र हामी महासङ्घले पनि अब नेपाल सरकारलाई यसमा झकझकाउने, नेपाल सरकारलाई भन्ने कामहरू हामी गर्छौँ। र सायद अब चाहिँ यो अवस्था जुन अहिले सहकारीमा आएको छ यो कारणले गर्दाखेरि अब चाहिँ सरकारले अब चाहिँ हाम्रो जुन बसिराख्नुभएका विभिन्न क्षेत्रमा बसिराख्नुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ध्यान आकर्षण हुन्छ कि
यो सहकारी चाहिँ नझार्न, बन्द नहुनको लागि चाहिँ विशेष गरी सरकारले अङ्कुश लगाउनु पर्ने कुराहरू हुँदैन त?
यो त धेरै कुरा अब अङ्कुश लगाउने कुरा त सहकारी ऐनमा त स्पष्ट छ हजुर। जुन हामीले बनाएको सहकारी ऐन 2074 जस्तो ब्याङ्किङ कसुर लागेको व्यक्तिहरूलाई चाहिँ हजुर।
5 वर्ष दण्ड सजाय छ। सहकारीमा बदमासी गर्यो भने हामीले राखेको फेरि 10 वर्ष चाहिँ उहाँलाई चाहिँ जेल दण्ड सजायको भएको छ।
हेर्नु त।
तर त्यसलाई त पहिला त त्यो कुरा कार्यान्वयन हुनु पर्यो। मैले यही कुरा त भनेको छु नि, त्यो कुरा कति बेला कार्यान्वयन हुन्छ भने त्यो चाहिँ जुन चाहिँ कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरणहरूमा चाहिँ त्यो कुराहरू छ।
हात चढेर।
जब उसलाई चाहिँ एउटा चाहिँ ब्याङ्किङ कसुर जस्तो चाहिँ एउटा लाग्न सक्छ, त्यो पछि मात्रै यो कुराहरू हुन्छ। जब त्यो त पहिला चाहिँ त्यो सहकारी ऐनमा राखेको कुराहरू कार्यान्वयन भयो भने चाहिँ यो अङ्कुश लगाउन सकिन्छ र उहाँहरू अलिकति डराउनु पनि हुन्छ।
तर अझ मैले यहाँलाई के कुरामा केन्द्रित गर्न खोजेको भने सहकारीको चाहिँ सम्पूर्ण ट्रान्जेक्सनको जिम्मा चाहिँ सर्टेन व्यक्तिहरूलाई मात्रै दिइन्छ कि, जस्तै एउटा सञ्चालकलाई अथवा त्यहाँको एकाउन्टेन्टलाई दिइन्छ, पैसा सम्पूर्ण उसको अधिकारमा, अनि त्यो पैसा लिएर देश चाहिँ छोडेर भागिदिन्छ।
होइन, त्यो चाहिँ होइन। हेर्नु, सहकारी भनेको त्यो होइन।
भइराखेको त्यस्तो छ नि,
अब केहीमा भन्नुहोस् न, केहीमा, एकदम थोरैमा, किनभने सबै सेक्टरमा त्यो सबै 100% चाहिँ एउटा हजुर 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 केहीमा अब सबै सेक्टरमा राम्रो नराम्रो मान्छेहरू, राम्रो नराम्रो व्यक्तिहरू जहाँ पनि हुन्छ र सहकारीमा पनि त्यो छ।
केहीमा जहाँ भएको छ त्यही भएको छ क्या।
मैले त्यसबाट एकदम छैन म भन्दिनँ, छ। तर त्यो दिन किन आयो त? आज आफैमा पनि प्रश्न चिन्ह छ नि त। किन आज सहकारी खोल्नै टाइट गरिदिएको भए होइन त्यो अवस्था आउँथेन। आज सहकारीका सदस्यहरूलाई, सहकारीका सञ्चालकहरूलाई सरकारले एउटा चाहिँ शिक्षा र तालिम दिएर मात्रै सहकारी खोल्न लगाएको भए त्यो दिन आउँथेन नि। आज चाहिँ के भने सहकारी संस्थाहरू त कतिले त अब म चाहिँ कसरी खोलेको छ भने एउटा ब्याङ्कहरूको चाहिँ कलेक्सन काउन्टरको रूपमा नै सहकारीहरूलाई युज गरिदिएको छ। त्यसमा के सहकारी अभियानको मात्रै दोष हो त? तपाईँ आफै भन्नुहोस् न त, होइन? हामीले त अघि पनि भने मैले, हामीले त सहकारी संस्था खोल्ने अधिकार त हामीलाई छैन। त्यो कारणले सरकारले पनि सरकारको काम चाहिँ गरिदिनु पर्यो। त्यसपछि अर्को कुरा यहाँनिर कहाँ छ भने सञ्चालकहरूले पनि सहकारी खोलिसके त्यसलाई मिसयुज गरिदिनु भएन। केही प्रतिशतले त्यसो गरिदिँदाखेरि चाहिँ आज समग्र सहकारी चाहिँ अप्ठ्यारोको अवस्थामा छ।
30,000मा चाहिँ शङ्का गर्ने ठाउँ आयो नि।
त्यही भएर अब एउटा बोरामा चाहिँ 10वटा आलुको यो नि बोरै गनाउँछ भनेको जस्तै हो। त्यो कारणले उहाँहरूलाई बेलामै चाहिँ सचेत गराएको यो दिन आउँदैन। अर्को कुरा कस्तो छ भने यहाँ सहकारीका सदस्यहरूले, यो पनि अज्ञानताकै कारण हो, यो शिक्षा र तालिममै जोडिन्छ, र सदस्यहरूले नै यो सहकारी मेरो हो, यो सहकारीमा चाहिँ को छ त, अध्यक्ष को छ, यसको कार्यक्षेत्र के छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु पर्यो के, पहिला बुझ्नु पर्यो। र त्यसमा चाहिँ त्यो सहकारीमा त जति बेला पनि उसले जान सक्छ, सबै बुझ्नु सक्छ। तपाईँको साधारण सभा गर्यो भने उहाँहरूलाई मतलब हुँदैन, होइन? साधारण सभामा कस्तो प्रतिवेदन आएको छ हेर्नु पर्यो, झकझकाउनु पर्यो। त्यो कुराहरू पनि सदस्यहरूले चाहिँ गर्दैन, किनभने उहाँहरूलाई सहकारी भनेको के हो नै थाहा छैन कि, खालि इन्ट्रेस्टको लागि मात्रै सहकारीमा बढी इन्ट्रेस्ट पाउँछ भने मात्रै पैसा राख्नेहरू नै छ। त्यो कारणले हामीले एउटा कुरा एकदमै अब चाहिँ चिन्तित भएर सोच्नुपर्ने दिन नै आइसक्यो कि अब चाहिँ हामीले चाहिँ
यो त आजभन्दा पचासौँ वर्ष अगाडि चाहिँ काजीबियाहरूले पैसा ब्याजमा लगाएर खाएको जस्तो मात्रै सहकारीले गरिरहेछ।
त्यो अब त्यो चाहिँ छ भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, कतिले चाहिँ मिटर ब्याजीमा पैसा लगा छ, हामी पनि छको पछाडि दौडेका छौँ। हामीले चाहिँ आजसम्म त्यस्तो चाहिँ भेटेको छैन, नभेटेको कुरा। यदि यस्तो चाहिँ मिटर ब्याजीमा पैसा लगाएको सहकारी कर्मीहरू नै हुनुहुन्छ, सञ्चालकहरू नै हुनुहुन्छ भने उहाँहरूलाई एउटा चाहिँ नेपाल सरकारले चाहिँ उहाँहरूलाई चाहिँ एक्सन लिएको खण्डमा के हो त्यसमा चाहिँ निष्पक्ष भएर सपोर्ट गर्न चाहिँ राष्ट्रिय सहकारी महासङ्घ तयार छ। हाम्रो यो सहकारी समस्या समाधान संयोजन समिति तयार छ। म यो चाहिँ भन्न चाहन्छु।
हामी अलिकति प्रसङ्ग बदलौँ।
हजुर
हामी अहिले 2023मा छौँ र विश्व युनाइटेड नेसनले 2030सम्मलाई चाहिँ आर्थिक लक्ष्य निर्धारण गरेको छ।
हजुर हजुर हजुर
त्यसलाई जस्तै दिगो विकासको लागि गर्ने 17वटा गोलहरूमध्ये सहकारीको भूमिका कस्तो हुन्छ त्यो दिगो विकास लक्ष्य पुरा गर्नको लागि?
हजुर एकदमै राम्रो, किनभने म अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा पनि बसेर काम गरिसकेको र यो जुन चाहिँ युनाइटेड नेसनले यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भनेर दिगो विकास लक्ष्य भनेर 17वटा बुँदाहरू जुन ल्यायो, त्यसपछि चाहिँ हाम्रो आइएलओ र आइसिएलाई चाहिँ जेनेभामा चाहिँ हाम्रो चाहिँ 3 दिनको कन्फरेन्स गरेको थियो।
17 लक्ष्यहरू दिएको छ
किनभने संयुक्त राष्ट्र सङ्घले नै सबैभन्दा बढी चाहिँ यो एसडिजीलाई चाहिँ फलो गर्न सक्ने चाहिँ दुईटा मात्रै निकाय हो, जुन चाहिँ आइएलओ र आइसिए। यो दुईटा क्षेत्र चाहिँ सहकारी र चाहिँ यो
इन्टरनेसनल लेबर अर्गनाइजेसन।
लेबर अर्गनाइजेसन, यो दुईटा चाहिँ एउटा चाहिँ तल्लो ग्रास रुटमा गएर चाहिँ पिपुलसँग डाइरेक्ट कन्ट्याक्ट भएको चाहिँ यो दुईटा हो भनेर यो संयुक्त राष्ट्र सङ्घले चाहिँ आइएलओ र आइएसएलाई चाहिँ एउटा चाहिँ मेन पार्टनरको रूपमा चाहिँ मेन एजेन्सीको रूपमा चाहिँ लिएको छ। र म त्यो जेनेभामा भएको कन्फरेन्समा म आफै पनि आइसिएको बोर्ड अफ डाइरेक्टरको नाताले म त्यहाँ भाग लिएको थिएँ, मैले त्यो सबै सुनेको थिएँ। र त्यसमा अनि हामीले राष्ट्रिय सहकारी।
महासङ्घले नि यसमा चाहिँ एकदमै काम गरेको छ र हाम्रो 17वटा बुँदामा 15वटा बुँदा चाहिँ सहकारीले गर्न सक्छ भनेर चाहिँ हामीले एउटा बुक नै नेपालीमा बुक नै बनाएर राखेका छौँ। त्यसमा पनि यो 5औं नम्बरको चाहिँ जेन्डर इक्वालिटीमा पनि हामीले एउटा बुक नै प्रकाशित गरेका छौँ र 13 नम्बरको बुँदा जुन चाहिँ सहकारीलाई उपभोग्य मान्छेहरूको कसरी पुर्याउन सकिन्छ भने 13 नम्बरको बुँदालाई पनि हामीले बुकलेटै प्रकाशित गरेर चाहिँ राखेका छौँ। अर्को कुरा हामीले के पनि गरेका छौँ भने राष्ट्रिय सहकारी महासङ्घले चाहिँ यो 17वटै बुँदामा जुन चाहिँ 15वटा बुँदा छ त्यसलाई चाहिँ प्रत्येक प्रारम्भिक सहकारी, जिल्ला लेभलको सहकारी, विषयगत लेभलको सहकारी, अहिले प्रदेश सङ्घ पनि 8वटा भइसक्यो, चाहिँ त्यो प्रदेश लेभलको सहकारी, केन्द्रीय सहकारी र महासङ्घले चाहिँ यो कसरी यसलाई चाहिँ यो 17वटा बुँदालाई यो चाहिँ यो युनाइटेड नेसनको यो एसडिजीलाई कसरी आफ्नो चाहिँ गतिविधिमा प्रारम्भिकदेखि ढाल्न सक्छ त भनेर हामीले वार्षिक योजना जस्तै बनाएर प्रत्येक वर्षको वार्षिक योजना हामीले बनाउँछौँ नि प्रत्येक प्रारम्भिक सहकारीदेखि जिल्लासम्मले, त्यसमा पनि यो चाहिँ कम्पलसरी राख्नुपर्ने, वर्षमा कतिवटा कार्यक्रम राख्ने भनेर त्यसरी चाहिँ लागेका छौँ र हामीले चाहिँ राखिराखेका छौँ। हामी एकदमै यो एसडिजीको लागि चाहिँ सहकारीले 15वटा बुँदामा चाहिँ प्रारम्भिक लेभलदेखि चाहिँ काम गरिराखेको छ।
यो सहकारीलाई सफल बनाउनको लागि विशेष गरी सरकारले अनि अभियानकर्ताहरूको रूपमा यहाँहरूले अनि सदस्यहरूले जो चाहिँ सर्वसाधारणले अपनाउनु पर्ने सावधानीहरू चाहिँ के हुन्छ?
सरकारले चाहिँ नीति नियम कानुनको कुरा सरकारले गरिदिने हो, हेर्नुहोस् हामीले सक्दैनौँ, हामी लबिङ मात्रै गर्ने हो। त्यो कारणले भएका कुरा सहकारी राम्रो हुन्छ भने आइदिनु पर्ने कुरा, कानुनमा भएका कुरा, ऐनमा भएका कुरा ल्याइदिनु पर्यो एक। अर्को कुरा चाहिँ सदस्यहरूले पहिला यो सहकारी के हो र सहकारीमा इन्ट्रेस्ट मात्रै खान पैसा राख्ने होइन, सहकारीमा त घाटा परे नि म बराबर इक्वल पार्टिसिपेट हुन्छु, नाफा भयो भने त्यो नाफाको इक्वल पार्टिसिपेट मैले त्यो नाफा पनि म चाहिँ लिन्छु र घाटा भयो भने बिहोर्न तयार छु भनेर सहकारीमा चाहिँ सदस्य हुने हो। त्यो कारणले त्यो कुरा उहाँहरूले बुझिदिनु पर्यो। त्यो सहकारी मेरो हो, आज फलाना त्यहाँ अध्यक्ष छ भने भोलि म यहाँ राम्रो काम गरेर राम्रो एउटा चाहिँ सदस्यको कर्तव्य पुरा गरेर भोलि त्यो अध्यक्ष त म बन्न सक्छु। त्यहाँ त ब्याङ्क जस्तो एउटैको 50% सेयर त हुँदैन, सबैको थोरै थोरै सेयर हुन्छ। त्यो जो पनि राम्रो काम गर्यो भने चुनिएर त्यो त साधारण सभाबाट त्यहाँ चाहिँ अध्यक्ष बन्न सक्छ, त्यो जान सक्छु र यो मेरो हो भन्ने कुरा ओन गर्नु पर्यो, फिल गर्नु पर्यो, म यसको मालिक हो भन्ने। अर्को कुरा चाहिँ सञ्चालक समितिले पनि यो चाहिँ मेरो प्राइभेट कम्पनी होइन है, मैले चाहिँ यो चाहिँ एकदमै पैसा उठाएर यो चाहिँ मेरो व्यक्तिगत घर जग्गामा राख्ने, व्यक्तिगत चाहिँ मैले चाहिँ यो चाहिँ नाफा प्रफिट खाने, यो चाहिँ कमिसन खाने, यो चाहिँ मेरो अर्गनाइजेसन। मैले चाहिँ यति धेरै मेरो सदस्यहरू जो छ यो सदस्यहरूको पैसा जिम्मा लिएर बसेको हो, यसलाई चाहिँ अलिकति सामाजिक काममा होइन, सहकारीले त सोसियल हाम्रो त 7 सिद्धान्त मध्ये चाहिँ यो समुदायप्रतिको चासो भनेर हामीले त लेखेकै छौँ, त्यो 7 सिद्धान्त मध्ये त्यो एउटा छ भने समाजमा रहेका व्यक्तिहरूसँग पनि नजिक रहेर हामीले चाहिँ कसरी आफ्ना सदस्यहरूलाई दुई पैसा भए पनि यसो बेनिफिट दिन सक्छौँ, त्यसपछि उहाँहरू सदस्यहरूको लागि हेल्थ सेक्टरमा काम गर्न सक्छौँ कि एजुकेसन सेक्टरमा काम गर्न सक्छौँ कि उहाँहरूको लागि के चाहिँ काम गर्न सक्छु त भनेर सोचेर एउटा मैले चाहिँ केही समयको लागि यसको जिम्मेवारी लिएको हो भन्ने महसुस गरिदिनु भयो भने यो सहकारी क्षेत्र चाहिँ यस्तो हुन्छ कि एउटा उदाहरणीय सेक्टर हुन्छ। हुन त यो सरकारलाई चाहिने सेक्टरै हो।
यो अहिले पछिल्लो समयमा मानिसहरूको विकर्षण भइराखेको अवस्था देखिन्छ। फेरि सर्वसाधारणलाई चाहिँ सहकारीतिर आकर्षण गर्नको लागि यहाँहरूको योजना के छ त?
अब हामीले वास्तवमा यो कुरा पनि मलाई एकदमै मन पर्यो हजुरको, र यो आज चाहिँ यो समिति जुन बनाएको छ राष्ट्रिय सहकारी महासङ्घले, यो सदस्यहरूको पैसाको बचतको सुरक्षा गर्न नै यो चाहिँ अहिले समिति खोलेको हो। त्यो चुनौती त छ, किनभने यसमा सरकारको सपोर्ट बिना हामी चाहिँ अधुरै रहन्छौँ, हाम्रो प्रयास निरन्तर हुन्छ, तर सरकारको सपोर्ट चाहिन्छ।
चुनौती नै छ फेरि।
जुन यो 13 बुँदे मागलाई हामीले अगाडि बढाएका छौँ, यो अहिले मात्रै होइन, महासङ्घले 75 सालदेखि हामीले विभिन्न समयमा विभिन्न मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूलाई हामीले यो बुझाउँदै आएको हो, सरकारसँग लबिङ गर्दै आएको र अहिले पनि केही सिग्नल आएपछि यो दिन आइसकेपछि अब झन् यसलाई चाहिँ एग्रेसिभ रूपमा एकदमै हामी चाहिँ लागि परेका छौँ, दिनरात लागि परेका छौँ। अहिले नै विभिन्न अध्यक्षज्यूहरूलाई भेट्नेदेखि पार्टीका अध्यक्षज्यूहरूलाई भेट्नेदेखि काम गरिराखेका छौँ। त्यो कारणले सरकारले गर्नुपर्ने सपोर्ट सहकारीलाई गरिदिनु पर्यो। सरकारले चाहिँ कमसेकम एउटा पत्रकार सम्मेलन गरेर यो सहकारी चाहिँ हामीले दर्ता गरेको हो, हामीले नियमन गरेको हो, अहिले चाहिँ यो कारणले, कोभिडको कारणले, यो युक्रेन द्वन्द्वको कारणले चाहिँ अलिकति यो सेक्टर मात्रै होइन, सबै सेक्टरै पीडित छ। त्यो कारणले तपाईँहरूले केही समय धैर्यता अपनाउनुहोस् र जसले जुन सञ्चालकले तपाईँले बदमासी गरेको छ भने त्यसको इन्फर्मेसन हामीलाई दिनुहोस्, हामीले चाहिँ बोलाउने, यहाँ के हो यथार्थ बुझ्ने गर्छौँ भनेर त्यो किसिमको एउटा विज्ञप्ति जारी गर्ने अथवा प्रेस मिट गरिदियो भने पनि केही हदसम्म राम्रो हुन्छ। र अर्को कुरा सहकारी सदस्यहरूले पनि के बुझ्नु पर्यो भने नाफाको लागि मात्रै, इन्ट्रेस्ट खानको मात्रै यो सहकारीमा पैसा राख्ने होइन। दुःखको बेला चाहिँ कसले सपोर्ट गर्ने त, ल भन्नुहोस् न त। त्यो पैसा त मार्केटमा छ होइन, उहाँहरूले त्यो त्यहाँ सञ्चालकले बदमासी गरेको छ, हजुरले भन्नुभएको जस्तै मिटर ब्याजीमै पैसा लगाएको छ भने विथ प्रुफ आउनु पर्यो, उहाँलाई यो चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो, हामी सपोर्ट गर्छौँ, हामी कहाँ आउनु पर्यो। त्यसपछि तर त्यो चलाएको सम्पत्ति छ भने नि उसले त अहिले त त्यो बेचे तुरुन्त बेच्ने अवस्था पनि छैन। त्यो भएर उहाँलाई कागज गर्न सकिन्छ, उहाँलाई यति महिना यति वर्षभित्र यो बेचेर चाहिँ आफ्नो संस्थामा पैसा जम्मा रिटर्न गराएर तपाईँहरूको पैसा सुरक्षा छ भन्नेमा हामी खेल्न सक्छौँ। तर खालि पैसा झिक्न गएर मात्रै धर्ना कसेर त त्यो त सम्भव छैन। त्यो कारणले उहाँहरूले पनि एउटा सम्य भएर बुझिदिन जरुरी छ। र सहकारी संस्था जो चलाएर बस्नु भएको छ उहाँहरूले सबै चाहिँ एउटा चाहिँ विभिन्न एकैचोटि सबै सदस्यलाई बोलाउन सकिँदैन, पालै पालो आफ्नो सदस्यलाई बोलाएर कन्भिन्स गर्नु पर्यो, यथार्थ विवरण उहाँहरूलाई दिनु पर्यो, पारदर्शी हुनु पर्यो। हाम्रो यति करोडको कारोबार छ, यति अर्बको कारोबार छ, हामीले यति अर्ब लगानी गरेका छौँ, यति करोड लगानी गरेका छौँ, यो पैसा यसरी मार्केटबाट यति उठेको छैन, त्यो कारणले तपाईँहरूको डिपोजिट यति छ, यो उठे अनुसारको तपाईँहरूलाई हामीले रिटर्न गरेका छौँ, यो कारणले हामीले तिरेको छैन भने पारदर्शी बन्नु पर्यो। आफ्नो सदस्यले त उहाँलाई कोपार्ने झम्टिने त गर्दैन नि, होइन? त्यो कारणले उहाँहरूलाई कन्भिन्स गर्ने, सदस्यहरूलाई कन्भिन्स गर्ने सञ्चालकको दायित्व हो र सदस्यहरूले पनि अलिकति चाहिँ धैर्यता अपनाइदिने चाहिँ अहिलेको दायित्व हो। बदमासी गरेको छ भने उहाँहरूको चाहिँ कारबाहीको दायरामा लाने पनि सदस्यहरूकै गर्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। मैले केही प्रश्नहरू सोध्न छुटेँ अथवा यहाँले भन्नै पर्ने थियो भने भनिदिनुहोस् त, केही छ?
अब हामीले चाहिँ अब धेरै कुराहरू यो लबिङमै लागिराखेका छौँ र यो कुरा सरकारले सुनिदियोस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। अर्को चाहिँ अब सहकारी कर्मीहरूलाई अझै पनि सबैले चाहिँ आफ्नो चाहिँ कार्यालय खोलिदिनुहोस्, आफ्नो सङ्घ संस्थाहरू खोलेर बसिदिनुहोस्, सदस्यहरूलाई आएकोलाई चाहिँ अलिकति नराम्रो व्यवहार नगरिकन कन्भिन्स गर्ने कामहरू चाहिँ अहिले तपाईँहरूले गरिदिनुहोस्। किनभने तपाईँहरू त त्यो सदस्यको जिम्मेवारी लिएर त्यो सिटमा बस्नु भएको हो। तपाईँहरूले संस्थै बन्द गर्दा, संस्थै चाहिँ अब आफूले खोजेको आफ्नो पैसा राखेको संस्था नपाउँदा उहाँहरूलाई समस्या हुन्छ। तर कमसेकम सहकारी संस्था चाहिँ खोलिदिनुहोस् र आफ्नो सदस्यहरूलाई कन्भिन्स गरिदिनुहोस्, पालै पालो बोलाएर सम्झाउने काम गरिदिनुहोस् भन्न चाहन्छु। यो बेला चाहिँ एउटा चाहिँ साँच्चै लिडरसिप देखिने बेला पनि हो कि को चाहिँ त्यो संस्थाको अध्यक्ष छ, सञ्चालक छ भन्ने कुरा चाहिँ यो आफूले आफूलाई प्रुफ गर्ने बेला पनि हो। र सरकारलाई चाहिँ फेरि पनि सहकारीको आजको अवस्था आउनुमा चाहिँ सहकारी कर्मीको अभियानको के दोष छ र हामीले साँच्चै नै सरकारीबाट, नेपाल सरकारबाट गर्नु कर्तव्यहरू के के रहेछ भनेर चाहिँ एउटा सोच दिन र दुई पक्ष बसेर चाहिँ एउटा टेबल टक गर्ने बेला पनि आएको छ। त्यो अवस्थाको सिर्जना गरिदिनु हुनेछ र त्यसमा चाहिँ राष्ट्रिय पार्टीका दलका नेताजीहरूले पनि हामीलाई चाहिँ सपोर्ट गर्यो, किनभने हामीले अलरेडी बुझाइसकेका छौँ कति मागपत्र, त्यो सपोर्ट गर्ने भूमिकामा नेपाल सरकारलाई र सहकारी अभियानलाई एक ठाउँमा राखेर वार्ता गर्ने अवस्था जुटाइदिनु हुनेछ र यो हामीले मागेका कानुनी रूपमा मागेका कुराहरूलाई चाहिँ यथोचित यसलाई चाहिँ पुरा गर्नको लागि पहल गरिदिनु हुनेछ भन्ने गरिदिनुहोस् भन्न म चाहन्छु।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। र आजको